मर्कूसको पुस्तक 11 अध्यायको 27 देखि लिएर 33 पदसम्म आजको वचन खण्डलाई हामी हेर्न गइरहेका छौँ। र गएको हप्ता हामीले हेरेका थियौँ, येशूले चेलाहरूलाई विश्वास र प्रार्थनाको विषयमा सिकाउनु भएको थियो। र आज हामी फेरि पनि यस खण्डमा मुख्य पुजारीहरू, शास्त्रीहरू र धर्मगुरुहरूले येशूको अधिकारमाथि प्रश्न गरेको र येशूले उनीहरूलाई कसरी जवाफ दिनुभयो भन्ने कुरा हेर्न जाँदैछौँ। तपाईहरूले खोल्नुहोस् 27 देखि लिएर 33 पद, 11 अध्यायको 27 देखि लिएर 33 पद म पढ्नेछु, तपाईँहरूले ध्यान दिएर सुन्नुहोला। 27 पदमा उहाँहरू अर्थात् येशू र येशूका चेलाहरू फेरि यरूशलेममा आउनुभयो अनि येशू मन्दिरमा यताउता हिँडिरहनु हुँदा मुख्य पुजारीहरू, शास्त्रीहरू, धर्मगुरुहरू उहाँका आए। तिनीहरूले उहाँलाई प्रश्न गरे, कुन अधिकारले तिमी यो कामहरू गर्दछौ? यी कामहरू गर्ने अधिकार तिमीलाई कसले दियो? 29 येशूले तिनीहरूलाई भन्नुभयो, म तिमीहरूलाई एउटा प्रश्न सोध्छु, तिमीहरूले त्यसको जवाब देऊ र कुन अधिकारले म यी काम गर्दछु सो तिमीहरूलाई भन्नेछु। 30 पदमा येशूले प्रश्न सोध्नुभयो, यूहन्नाले दिएको बप्तिस्मा स्वर्गबाट हो कि मानिसबाट? मलाई जवाफ देऊ। 31 तब तिनीहरू यसो भन्दै आपसमा बहस गर्न लागे, स्वर्गबाट भनौ भने त तिमीहरूले उनीमाथि किन विश्वास गरेनौ भनी तिनले भन्नेछन्। मानिसहरूबाट भनौ कि? तर यसो भन्न उनीहरू जनतादेखि डराए, किनकि सबैले यूहन्नालाई साँचो अगमवक्ता भनी ठान्थे। तब तिनीहरूले येशूलाई जवाब दिएर भने, हामीलाई थाहा छैन। येशूले तिनीहरूलाई भन्नुभयो, म पनि कुन अधिकारद्वारा यी काम गर्दछु सो तिमीहरूलाई भन्दिनँ। यो परमेश्वरको वचन। कृपया तपाईँहरूले मसँग खोल्नुहोस् मत्तीको पुस्तक 28 अध्याय, मत्तीको पुस्तक 28 अध्याय चिरपरिचित खण्ड 18 देखि 20 पदमा यसरी लेखिएको छ। तब येशूले तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ। यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, पिता र पुत्र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाओ। हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूको साथमा छु। यसै गरिकन हामी सुसमाचार यूहन्नाको पुस्तक 5 अध्यायमा हामी पल्टाउन सक्छौँ। यूहन्ना 5 अध्यायको 25 देखि 27 पदमा, यूहन्नाको 5 अध्याय 25 देखि 27 सम्म, साँच्चै म तिमीहरूलाई भन्दछु, त्यो समय आइरहेछ र त्यो समय अहिले हो जब मृतकहरूले परमेश्वरका पुत्रको स्वर सुन्नेछन् र सुन्नेहरू बाँच्नेछन्। किनभने जसरी पिता आफैमा जीवन छ, उसरी नै उहाँले पुत्रलाई पनि आफैमा जीवनको स्रोत हुने अधिकार दिनुभएको छ अनि उसलाई न्यायको फैसला दिने अधिकार दिनुभएको छ, किनभने ऊ मानिसको पुत्र हो। यसै गरी कलसी 2:9 हामी हेर्न सक्छौँ। कलसीको पत्र 2:9 र 10 पदमा हामी हेर्न सक्छौँ, किनकि ख्रीष्टमा ईश्वरत्वको सारा परिपूर्णता शरीरमा वास गर्दछ र उहाँमा नै जीवनको परिपूर्णतामा तिमीहरू आइपुगेका छौ। उहाँ नै समस्त शासन र अधिकारको शिर हुनुहुन्छ। यो खण्डहरूबाट हामी स्पष्ट देख्न सक्छौँ कि परमेश्वर पिताले येशू ख्रीष्टलाई अथवा ख्रीष्ट येशूलाई अधिकार दिनुभएको छ। सबै अधिकार येशूलाई परमेश्वर पिताले दिनुभएको छ। तर किन येशूको अधिकारमाथि मानिसहरूले प्रश्न गर्छन्? सारा अधिकार ख्रीष्ट प्रभुलाई दिनुभएको छ पिताले भनेदेखि किन येशूको अधिकारमाथि मानिसहरूले प्रश्न गर्छन् वा उहाँको अधिकारलाई किन मानिसहरूले स्वीकार्दैनन्? दुईवटा कारणहरू हामी हेर्न सक्छौँ आजको खण्डमा। पहिलो कारण, हृदयको कठोरताले मानिसहरूले येशूको अधिकारमाथि प्रश्न गर्छन् अर्थात् येशूको अधिकारलाई स्वीकार्दैनन्।
पहिलो कुरा हृदयको कठोरताले, 27 पददेखि लिएर 28 पदमा हामी हेर्न सक्छौँ। दोस्रो कारण आफूहरूलाई समर्पित गर्न नचाहेकोले, उहाँमा आफूलाई सुम्पन नचाहेकोले मानिसहरूले येशूको अधिकारमाथि प्रश्न गर्छन्। दुईवटा कुराहरू हेर्न गइरहेका छौँ। मुख्य कुरा हामीले यो हेर्न गइरहेका छौँ, येशूको अधिकारमाथि किन मानिसहरूले प्रश्न गर्छन् भन्ने यो प्रश्नलाई हामी चिर्दैछौँ। कारण चाहिँ दुईवटा कारण के छ? हृदयको कठोरताले र आफूलाई समर्पित गर्न नचाहेकोले मानिसहरूले येशूको अधिकारमाथि प्रश्न गर्छन्। तपाईँहरूले अब मर्कूसको पुस्तक हामीले जो हेर्न गइरहेका छौँ त्यही खण्डमा हामी फेरि फर्कनेछौँ। 27 पदमा यहाँ उहाँहरू अर्थात् चेलाहरू र भिडहरू येशू होइन, चेलाहरू भिडहरू येशू फेरि कहाँ आउनुभयो? यरूशलेममा आउनुभयो। उहाँहरू यरूशलेममा आउनुभयो अनि येशू मन्दिरमा यताउता हिँडिरहनु हुँदा मुख्य पुजारीहरू, शास्त्रीहरू, धर्मगुरु उहाँ कहाँ आए। 27 पदमा हामी यो देख्दछौँ, जब येशू यरूशलेममा आउनुभयो चेलाहरूसँग र अरू भिडहरूसँग, मानिसहरूसँग, अब यहाँ पुजारी, मुख्य पुजारी, शास्त्री र धर्मगुरुहरू अथवा यी सबै कुराहरू उच्च, यो यहुदीहरूको उच्च दलको एउटा प्रमुख मानिसहरू हुन्। मैले छोटकरीमा भन्नुपर्दा यी मानिसहरूले आएर अब येशूलाई प्रश्न गरेको छ। 28 पदमा तपाईँ पाउनुहुन्छ, तिनीहरूले उहाँलाई प्रश्न गरे। के भनेर प्रश्न गरे हेर्नुहोस् त, कुन अधिकारले तिमी यी कामहरू गर्दछौ, यी कामहरू गर्ने अधिकार तिमीलाई कसले दियो भनेर यी पुजारीहरू, शास्त्रीहरू र धर्मगुरुहरूले येशूलाई प्रश्न गरेको छ। 28 पदमा तपाईँले हेर्नुहुन्छ भने यसरी यिनीहरूले भन्दैछ, कुन अधिकारले तिमी यी कामहरू गर्दछौ। अब तपाईँले यो वाक्यांशलाई यहाँ हेर्नुहुन्छ भने, यहाँ शब्दलाई हेर्नुहुन्छ भने बडो अचम्म तरिकाले यिनीहरूले भनिरहेको हामी पाउँदछौँ। तिमी यी कामहरू कुन अधिकारले तिमी यी कामहरू गर्दछौ, यी कामहरू गर्ने अधिकार तिमीलाई कसले दिएको छ? अब यहाँ चाहिँ तपाईँले हेर्नुहुन्छ भने यो शब्दमा चाहिँ यहाँ तिमी भन्ने शब्द चलाएको हामी पाउँदछौँ। अनि निश्चित रूपमा यहाँ यी फरिसीहरू, शास्त्रीहरू, धर्मगुरु, पुजारीहरूले येशूलाई एउटा सामान्य तरिकाले, एकदम भनौँ न सामान्य तरिकाले लिइरहेको छ। अर्थात् उहाँ सर्वोच्चको परमेश्वर, उहाँ पिताबाट पठाइनु भएको उहाँको पुत्र हुनुहुन्छ भन्ने कुरा र उहाँ मालिक हुनुहुन्छ भन्ने कुरा यिनीहरूले स्वीकारिरहेका छैनन्। र त्यो शब्दले पनि स्पष्ट बताउँछ, तिमी भन्ने शब्दले यिनीहरूले चाहिँ येशूलाई होच्याइरहेको छ, येशूलाई चाहिँ एक अनादर गरिरहेको हामी यसबाट नै पाउँदछौँ। अनि तपाईँले हेर्नुहुन्छ भने तल चाहिँ 31 पदमा नि तपाईँले पाउनुहुन्छ, तब तिनीहरू यसो भन्दै आपसमा बहस गर्न लागे, स्वर्गबाट भनौँ भने त तिमीहरूले उनीमाथि किन विश्वास गरेनौ, अर्थात् यूहन्नाले भनेको कुरामा, अर्थात् यूहन्नामा किन विश्वास गरेनौ भनेर तिनले भन्नेछन् भने तिनले भन्नेछन् भने तिनले भन्ने शब्द चाहिँ यहाँ येशूलाई प्रयोग गरेको छ। अनि यो शब्दले चाहिँ आदरार्थी शब्द चाहिँ यहाँ प्रयोग पनि गरेको छैन। उनीहरूले चाहिँ के भन्छ अरे, एउटा हुन्छ नि हाम्रो कल्चरमा विशेष गरिकन हामी गुरुङ जातिहरूले चाहिँ बोल्ने क्रममा अनि कतिपय चाहिँ आदरार्थी शब्दहरू प्रयोग गर्न बिर्सिरहेका हुन्छ, हजुर तपाईँ भन्ने कुराहरू। र यद्यपि ठुलो बडाहरूलाई हामी मान गर्छौँ, रेस्पेक्ट गर्छौँ हृदयदेखि, तर हाम्रो बोल्ने शैलीहरू चाहिँ तिमी त भनी पठाउँछौँ होइन, हाम्रो त्यस्तो। र फरिसीहरूको यो उसमा चाहिँ यिनीहरू चाहिँ एक धर्मगुरुहरू थिए, शिक्षकहरू थिए, र यिनीहरूले चाहिँ त्यो प्रकारको एउटा कल्चरली एउटा बोल्ने भाषा शैली अनुसार उनीहरूले अनादर बोल्न नजानेको कारणले, त्यस्तो आदर शब्द चलाउन नजानेको कारणले भन्ने मलाई लाग्दैन यहाँ। र निश्चित रूपमा यिनीहरूले तिमी भन्ने शब्दले चाहिँ यसलाई एउटा सामान्य रूपमा यिनीहरूले लिइरहेका छन्। यिनीहरू गम्भीर येशूप्रति भएको हामी पाउँदैनौँ। अनि त्यही कारणले चाहिँ यहाँ भन्दैछ, कुन अधिकारले तिमी यी कामहरू गर्दछौ, यी कामहरू गर्ने अधिकार तिमीलाई कसले दियो भनेर प्रश्न गरेको छ है। यो बडो गम्भीर कुरा हामी यहाँ पाउँदछौँ। अनि तपाईँहरूले हेर्नुहुन्छ भने यी कामहरू भनेको, यी कामहरू भनी यिनीहरूले प्रश्न सोधिरहँदा चाहिँ हामीले बुझ्नुपर्छ यी पुजारीहरूले, शास्त्रीहरूले र धर्मगुरुहरूले के विषयमा भनिरहेको छ त? कुन अधिकारले तिमी यी कामहरू गर्दछौ अर्थात् कसको अधिकारले तिमी यी कामहरू गर्दछौ भनेर प्रश्न गरिरहँदा चाहिँ अब निश्चित रूपमा कसले चाहिँ तिमीलाई अधिकार दियो भनेर चाहिँ येशूलाई यस्तो तरिकाले प्रश्न गरेको छ। यो काम गर्ने के को अधिकार छ? कसले दियो अधिकार? कुनै अधिकार कसैबाट त्यो अधिकार पाएर यो गरेको हो भनेर चाहिँ प्रश्न गरेको। अनि यो प्रश्नमा तपाईँले हेर्नुहुन्छ भने यिनीहरूले चाहिँ एउटा अनभिज्ञ, नजानेर, नबुझेर यसो तपाईँले अथवा यसो तिमीले यो के कुन अधिकारले गर्नुभयो कृपया भन्नुहोस् न, साँच्चै हामीलाई थाहा छैन, कसरी तपाईँले यी कामहरू गर्न सक्नुभयो, प्लिज हामीलाई बताउनुहोस् न भनेर सिक्ने हृदयले, बुझ्ने हृदयले अचम्मित मानेर सोधेको प्रश्न होइन। तर यो प्रश्नको सोधाइमा यिनीहरूको चाहिँ येशूलाई षड्यन्त्रकारी प्रश्नद्वारा प्रश्न सोधेको हामी पाउँदछौँ। येशूलाई प्रश्न गरेको छ भने चाहिँ कसरी यो काम, यी कामहरू कसको अधिकारले तिमी गर्दैछौ भन त, कसको अधिकारले गरेका छौ भन्ने चाहिँ त्यो येशूसँग पुरा बाज्न खोजिरहेको छ, झगडा गर्ने चाहिँ येशूको अधिकारमाथि प्रश्न गरेको त्यो सन्दर्भमा हामी पाउँदछौँ। यदि त्यसो नबुझेको भए त यिनीहरूले यसरी प्रश्न, यिनीहरूको प्रश्नमा चाहिँ हामीले स्पष्ट पाउँथ्यौँ। त्यो तल हेर्नुहुन्छ भने तपाईँले स्पष्ट पाउनुहुन्थ्यो 31 र 32 पदमा, होइन? यिनीहरूले बुझेका छन् र येशूले त्यसको प्रश्नको जवाब दिइसक्नु भएपछि 31 र 32 पदमा यिनीहरू आफैमा बहस गरेको हामी पाउँदछौँ। उनीहरू बहस गर्न लागे, स्वर्गबाट भनौँ भने त उनीमाथि किन विश्वास गरेन, अर्थात् यूहन्नाले भनेको कुरामा किन विश्वास गरेन? यूहन्नाले चाहिँ मसीह येशूको बारेमा मार्ग तयार गर्दै हुनुहुन्थ्यो, मसीह येशूको बारेमा बताउँदै हुनुहुन्थ्यो, तर यिनीहरूले विश्वास गरेका थिएनन्। फरिसीहरूले, यी धर्मगुरुहरूले, शास्त्रीहरूले विश्वास गरेका थिएनन्। अनि मानिसबाट भनौँ भने त फेरि चाहिँ उहाँ चाहिँ अगमवक्ता हुनुहुन्छ। यिनीहरूले चाहिँ स्पष्ट बुझिरहेको थियो, तर बुझेको यिनीहरूले एकदम जानेको छ येशू को हुनुहुन्छ भन्ने कुरा। यिनीहरू अनभिज्ञ भएर नजानेर बुझ्नलाई, सिक्नलाई, जान्नलाई सोधेको होइन प्रश्न। बुझ्दै हुनुहुन्छ? अर्को थाप्न, न्यु खोज्न, है, अप्ठ्यारो पार्न, उहाँको अधिकारलाई चाहिँ खण्डन गर्न, उहाँको अधिकारलाई स्वीकार नगर्ने तरिकाले यो प्रश्न गरेको हामी पाउँदछौँ। अनि भन्दैछ यी कामहरू कुन अधिकारले गर्दछ? यी कामहरू भन्ने चाहिँ अब के हो त भन्ने कुरा हामीले बुझ्नुपर्ने चाहिँ एकदम मर्कूसको पुस्तक जब सुरु भयो, सुन्नुहोस् है, मर्कूसको पुस्तक सुरु भयो, त्यहाँबाट चाहिँ त्यो कथालाई, त्यो घटनाहरूलाई एकपछि अर्को हामी चाहिँ पल्टाउँदै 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 हेर्दै आएका छौँ, होइन? अब त्यहाँ हामीले हेर्दछौँ यही मर्कूसको पुस्तकमा, हामी अरू पुस्तकहरूमा जानु पर्दैन, मत्तीको पुस्तकमा र लुकाको पुस्तकमा र यूहन्नाको पुस्तकमा हामी जानु पर्दैन, मर्कूसको पुस्तकमा हामी जान्छौँ। र कति कुराहरू चाहिँ मत्तीको पुस्तकमा, लुकाको पुस्तकमा अनि यूहन्नाको पुस्तकमा भएका घटनाहरू चाहिँ मर्कूसको पुस्तकमा नि हामी पाउँदछौँ। र यी कामहरू भन्नाले यिनीहरूले चाहिँ ती कामहरू सुनेका छन्, ती कामहरू आफ्नो प्रत्यक्ष आँखाले पनि देखेका छन् र त्यो कामहरूको विषयमा भन्दै हुन्थ्यो। जुन हामीले हेर्छौँ मर्कूस 1 अध्यायको 21 देखि अगाडिमा येशूले अशुद्ध आत्मा भएको मानिसले निको पार्नु भएको त्यो घटना यिनीहरूले देखेको थियो, सुनेको थियो। त्यसै गरिकन मर्कूस 1 अध्यायको 40 पदमा येशूले कुष्ठरोगीलाई निको पार्नुभयो। एक अध्यायको 40 पददेखि अगाडि तपाईँले पढ्नुहुन्छ भने त्यहाँ कुष्ठरोगीलाई निको पार्नु भएको हामीले पाउँदछौँ। यो फरिसीहरूले, यो अर्थात् शास्त्रीहरूले, पुजारीहरूले, धर्मगुरुहरूले यो कुरालाई देखेको थियो, घटनालाई देखेको थियो, सुनेको थियो। अनि अझै मर्कूस 2 अध्यायको 1 पदमा, 1 पददेखि अगाडि तपाईँले हेर्नुहुन्छ भने पक्षघातीलाई उहाँले निको पार्नुभयो, पक्षघाती निको भएको हामी घटना पाउँछौँ। 2 अध्यायको 23मा सभा दिनको विषयमा येशूले बोल्नुभएको हामी पाउँदछौँ। 4 अध्यायको 35 पददेखि अगाडि हेर्नुहुन्छ भने आधीलाई उहाँले शान्त पार्नुभएको त्यो घटना हामी पाउँदछौँ। 5 अध्यायको 1 पददेखि अगाडि हामी हेर्छौँ भने भूत लागेको मानिसलाई उहाँले छुटकारा दिनुभएको घटना हामी पाउँदछौँ। 5 अध्यायको 21 पददेखि अगाडि हेर्छौँ भने मरेको ठिटी र रोगी स्त्रीलाई जीवित पार्नुभएको अनि रोगलाई निको पार्नुभएको घटना हामी पाउँदछौँ। 6 अध्यायको 30 पददेखि लिएर अगाडि हामी पढ्छौँ भने 5000 जना मान्छेलाई उहाँले चाहिँ 2वटा माछा र 5वटा रोटीले खिलाउनु भएको घटना हामी पाउँदछौँ। 5 अध्यायको 45 पददेखि अगाडि हामी हेर्छौँ भने येशू पानीमाथि हिँड्नु भएको पाउँदछौँ। 7 अध्यायको 31 पददेखि लिएर अगाडि हामी हेर्छौँ भने बहिरो र गुगो मानिसलाई उहाँले निको पार्नु भएको हामी पाउँदछौँ। 8 अध्यायको 22 पददेखि अगाडि हामी पढ्दै जान्छौँ भने अन्धो मानिसलाई उहाँले दृष्टि दिनुभएको हामी पाउँदछौँ। 9 अध्यायको 14 पददेखि लिएर अगाडि पढ्छौँ भने भूत लागेको ठिटोलाई उहाँले निको पार्नु भएको घटना हामी पाउँदछौँ। 10 अध्यायको 46 पददेखि लिएर अगाडि हामी पढ्छौँ भने अन्धो बार्तिमाईलाई उहाँले दृष्टि दिनुभएको हामी पाउँदछौँ। 11 अध्यायको 12 पददेखि लिएर हामी अगाडि पढ्छौँ भने अन्जिरको रुखलाई र त्यो मन्दिरलाई उहाँले शुद्धिकरण गर्नुभएको र अन्जिरको रुखलाई उहाँले श्राप दिनुभएको घटना हामी पाउँदछौँ। उहाँले रोगीहरूलाई, ती रोगीहरूलाई निको मात्र होइन, उहाँले पाप क्षमा दान दिनुभएको, पाप क्षमा गर्नुभएको घटनाहरू हामी पाउँदछौँ। र यी मानिसहरूले जब येशूले ती सबै घटनाहरू गर्नुभयो र मानिसहरूको पापहरू पनि क्षमादान दिनुभयो, यी मानिसहरूले येशूलाई ईश्वर निन्दा गरेको, कसरी येशूले मानिसहरूको पाप क्षमादान दिन सक्छ, यो त ईश्वर निन्दा भयो भनी प्रश्न गरेको र विवाद मचाएको हामी पाउँदछौँ। येशूले भूत निकाल्नु हुँदा ती मानिसहरूले उहाँलाई भने कि येशूले बालजिबुलद्वारा चाहिँ भूत निकालिरहेको छ र यसरी येशूसँग खण्डन गरेको पाउँदछौँ। जुन पवित्र आत्माको शक्तिले चाहिँ येशूले चाहिँ त्यो भूत आत्मालाई निकाल्नु भएको हामी पाउँदछौँ, तर यिनीहरूले स्वीकार गरेको छैन। यिनीहरूले भूत आत्मालाई भूत आत्माद्वारा नै निकालेको छ भने चाहिँ यिनीहरूले येशूसँग खण्डन गरेको पाउँछ। र यी कामहरू, तमाम यी कामहरू येशूले गर्नुभएको कामहरू जो कुराहरू छन्, यी शास्त्रीहरूले, पुजारीहरूले र धर्मगुरुले सुनेको छन्, देखेका छन् र यो कामहरू तिमीले कुन अधिकारले गरेका छौ भनी प्रश्न गरेको हो। बुझ्दै हुनुहुन्छ? यो प्रश्न यसरी यी मानिसहरूले येशूलाई गरेको हामी पाउँछौँ। वास्तवमा यिनीहरूलाई यो कुरा थाहा छ, यस्तो काम कसैले गर्न सक्दैन भने पनि यिनीहरूलाई थाहा छ। यूहन्ना 3 अध्यायको 2 पदमा हेर्नुहुन्छ भने निकोदमसको विषयमा तपाईँले त्यो घटना हेर्नुहुन्छ भने चाहिँ निकोदमसले आफैले भनेको छ, उहाँ धर्मगुरु शिक्षक हो र पनि चाहिँ उनले भन्दैछ माथिबाट परमेश्वरबाट नआइकन यो काम कसैले गर्न सक्दैन। अनि त्यो कुरा निकोदमसले बुझेको छ र यहाँ चाहिँ पुजारीहरू, शास्त्रीहरू, धर्मगुरुले पनि मजाले बुझेको छ कि यो चाहिँ कुनै सामान्य मान्छेद्वारा यस्तो अचम्मको कामहरू, पाप क्षमादानका कामहरू यो कसैले गर्न सक्दैन, केवल स्वर्गबाट ओर्ली आएकोले मात्र गर्न सक्छ। तर यहाँ चाहिँ समस्या छ, यिनीहरूले प्रश्न गरिरहेको छ, यिनीहरूले बुझेको नबुझेको कारणले यिनीहरूले प्रश्न गरेको होइन, तर यिनीहरूको हृदयको कठोरताको कारणले येशूमाथि प्रश्न राखेको हामी पाउँदछौँ। येशूमाथि प्रश्न राखेको हामी पाउँदछौँ। यिनीहरूले येशूलाई स्वीकार गरेको छैन, उहाँ प्रभु, उहाँ मालिक हुनुहुन्छ भने स्वीकार गरेको छैन। यिनीहरूको हृदय यति कठोर छ कि, यति कठोर छ कि हेर्नुहोस् त तपाईँले, अघि नै मैले तपाईँहरूलाई बताएँ, एक अध्यायदेखि लिएर क्रमिक रूपमा उहाँले गर्नुभएका ती सबै आश्चर्य कामदेखि लिएर पाप क्षमादानका कामदेखि लिएर उहाँले चाहिँ गर्नुभएका तमाम ती कामहरूदेखि लिएर चाहिँ ओहो उहाँ त प्रभु हुनुहुन्छ भनिकन स्वीकार्नु पर्थ्यो। र उनीहरूको प्रत्यक्ष आँखाको अगाडि उनीहरूकै सामुन्ने चाहिँ उहाँले गर्नुभएका तमाम ती कामहरू छन् र स्वयं यो प्रभु बाहेक, परमेश्वर बाहेक कसैले गर्न सक्दैन। र पनि यी मानिसहरूले येशूलाई प्रश्न गरिरहेका छन् र भनिरहेका छन्, तिमी यो कामहरू कुन अधिकारले गर्दछौ, कुन अधिकारले, कसको अधिकारले तिमी यो काम गर्दछौ, कसले तिमीलाई यो अधिकार दियो? यसले स्पष्ट रूपमा बताउँदछ यी मानिसहरूको हृदयको कठोरताले, यी मानिसहरूको हृदयको कठोरतालाई हामी स्पष्ट रूपमा बुझ्न सक्छौँ। त्यस कारणले धेरै मानिसहरूले चाहिँ येशू ख्रीष्ट प्रभु को हुनुहुन्छ भन्ने कुरा बुझ्नलाई गाह्रो छैन, उहाँले के के गर्नुभयो भन्ने बुझ्नलाई गाह्रो छैन। र अहिले पनि अझै पनि अहिले चाहिँ हामीले अहिलेको यो समयमा चाहिँ यो उत्पत्तिदेखि लिएर प्रकाशसम्मको यो 66 पुस्तकमा अझै खुल्ला रूपमा स्पष्ट रूपमा चाहिँ महान येशूको बारेमा, त्यो मुक्तिदाता येशूको बारेमा स्पष्ट रूपमा बताएको हामी पाउँदछौँ। यो धर्मशास्त्र, लिखितम धर्मशास्त्र 66 पुस्तक चाहिँ पुरा रूपमा चाहिँ मापन भएको छ, क्यानोनाइज भएको छ, मापन भएको छ र पर्याप्त येशूको बारेमा जान्ने कुराहरू चाहिँ प्रभु येशूको विषयमा उहाँ बोल्नुभएका कुराहरू, भन्ने कुराहरू पर्याप्त मानिसले बुझ्नुपर्ने, जान्नुपर्ने सबै कुराहरू बाइबलमा लेखिएको हामी पाउँदछौँ। तर पनि अहिलेको अझै पनि मान्छेहरूले येशूलाई स्वीकार गर्दैनन्, किनभने मानिसहरूको हृदयको कठोरताले स्वीकार गर्दैनन्। उनीहरूले तमाम येशूले गर्नुभएको कामहरू पनि देख्दछन्, त्यही मान्छेको जीवनमा भएको घटनाहरू पनि मान्छेहरूले आफ्नै जीवनमा अनुभव भएका, आफ्नै जीवनमा घटेको घटना पनि उनीहरूले देख्दछन्, जान्दछन् भएको कुरालाई पनि। तर मान्छेको हृदयको कठोरताले उहाँलाई उहाँको अधिकारमाथि प्रश्न गरिरहन्छ र उहाँलाई स्वीकार्न चाहँदैन। पहाडमा सेवकाई गर्दा एकजना दिदी हुनुहुन्थ्यो। निश्चित रूपमा उहाँको त्यो जीवनलाई हेरिरहँदा उहाँलाई दुष्ट आत्मा लागेको थियो त्यो दिदीलाई। अनि जब दुष्ट आत्मा लागेको थियो, उहाँ बरबराउने, चिच्याउने, मुर्छा पर्ने, बटारिने, कुद्ने, एकदम चाहिँ त्यो बल र तागत आफ्नो प्रयोग गर्ने। अनि एकचोटि अनि त्यो घटना उहाँलाई त्यो समस्या भएको मलाई थाहा भयो र मलाई बोलाइयो। अनि म जब गएँ अनि यति साह्रो चाहिँ मलाई देख्ने बित्तिकै यति साह्रो चाहिँ रिसाएर मलाई झम्टिन पिट्न आएको, त्यहाँ 4जना 5जना त्यो केटाहरूले उसलाई पक्रेको छ। अनि उहाँको त्यो उमेर, कद अथवा के सरी कदलाई हेर्छौँ भनेर उहाँको शरीरको बनावटलाई हेर्छौँ भने एकदम लुखुरी पातिली, जबकि त्यो एकजना मान्छेले सजिलैसँग उसलाई कन्ट्रोल गर्न सक्ने, तर 5-5 जना 6-6 जना मान्छेले उसलाई पक्रेछ, तर पनि यति साह्रो जुरुक जुरुक उसलाई उठाइरहेको छ। अनि प्रार्थना गर्न गए, प्रार्थना गरियो, प्रभुले दया देखाउनु भयो, निको भयो। त्यसपछि अरू हामी पास्टरहरू फेरि अर्को दिन गयौँ, रातिभरि सङ्गति गऱ्यौँ, प्रार्थना गऱ्यौँ र चर्च आउन लाग्नुभयो। तर केही वर्षपछि उहाँ चर्च आउन छोड्नुभयो। दुःख लाग्दो कुरा, त्यो दिदीको जीवनमा घटेका घटना, आफ्नै जीवनमा घटेको घटना र परमेश्वरले उहाँमाथि कृपा गर्नुभएको, त्यो समस्याबाट उहाँले छुटकारा दिनुभएको, परमेश्वरको शक्ति प्रदर्शन भएको त्यो कुरा आफ्नै जीवनमा हुँदा हुँदा अहिले अझै पनि त्यो दिदी चर्चमा आउनु भएको छैन। केही वर्षहरू चर्चमा आउनुभयो तर चर्च आउन उहाँले छोड्नुभयो, उहाँले प्रभुलाई त्यागिदिनु भयो। मान्छेले आफ्नो जीवनमै यी घटनाहरू स्वयं आफैले पनि अनुभव गरेका, देखेका, प्रभु येशू ख्रीष्टको शक्ति, प्रभु येशू ख्रीष्टको आश्चर्य काम, प्रभु येशूले गर्नुभएका ती कामहरूको प्रदर्शन उनीहरूले आफैले देख्छन् र लिखितमा आफ्नो 66 पुस्तकमा भएका घटनाहरू प्रभुले भन्नुभएका कुराहरू स्पष्ट रूपमा बताएका छन्। र पनि मान्छेहरू आफैलाई उहाँ कहाँ आएर उहाँ मेरो प्रभु हुनुहुन्छ भनिकन स्वीकार्न सक्दैनन्। कारण चाहिँ मानिसको हृदयको कठोरताले हो। मान्छेको हृदयको कठोरताले मान्छेले स्वीकार्न सक्दैनन्। त्यसकारण चाहिँ मान्छेहरूलाई येशू को हुनुहुन्छ भन्ने कुरा बुझ्नलाई गाह्रो छैन, तर मान्छेहरूलाई उहाँलाई स्वीकार्नलाई गाह्रो मान्छन्। अर्थात् मानिसहरूले सुसमाचार बुझ्नै सक्दैनन् भन्ने होइन, मानिसहरूले सुसमाचारलाई स्वीकार्दैनन् भन्ने कुरा हो। त्यसकारण चाहिँ सुसमाचार कति गाह्रो र बुझ्नै नसकिने, सुसमाचार के हो के हो मैले बुझ्नै सक्दिनँ भन्ने छैन, तर सुसमाचार मान्छेहरूले चाहिँ स्वीकार्नलाई मान्छेलाई गाह्रो हुन्छ। कारण चाहिँ मान्छेको हृदयको कठोरताले हो। सुसमाचार एकदम सिम्पल छ। येशूले भन्नुभएका कुराहरू र येशूले गर्नुभएका कुराहरू चाहिँ तमाम बाइबलमा स्पष्ट छ। उहाँ स्वयं प्रभु हुनुहुन्छ, उहाँ स्वयं मुक्तिदाता हुनुहुन्छ, स्वयं उहाँ मालिक हुनुहुन्छ, स्वयं उहाँ राजा हुनुहुन्छ। मानिसलाई मुक्ति दिन उहाँ आउनुभयो, छुटकारा दिनलाई आउनुभयो, अनन्त जीवन दिनलाई आउनुभयो। सबै कुराहरू स्पष्ट रूपमा छ र मान्छेले यो कुराहरू पनि बुझ्छन् तर स्वीकार्दैनन्, हृदयको कठोरताले हो। अझ यो भवनमा कतिजना हुनुहुन्छ र लामो समयदेखि सङ्गति पनि आइरहनु भएको छ, तपाईँहरू आउँदै हुनुहुन्छ। मलाई लाग्दैन कि तपाईँहरूले सुसमाचार बुझ्नु भएको छैन, तपाईँहरूले सुसमाचारलाई बुझेकै छैन भन्ने मलाई लाग्दैन, तर मलाई यो लाग्छ तपाईँहरूले सुसमाचारलाई स्वीकार्नुहुन्न, सुसमाचारलाई स्वीकार्न चाहनुहुन्न। येशू मेरो मुक्तिदाता हुनुहुन्छ, तपाईँ मेरो प्रभु र मेरो मालिक र मेरो राजा हुनुहुन्छ। आजदेखि म तपाईँलाई स्वीकार्न चाहन्छु र पानीको बप्तिस्माद्वारा तपाईँलाई पछ्याउन चाहन्छु र तपाईँमा जिउन चाहन्छु भनी स्वीकार गर्न, निर्णय गर्न मान्छेहरू चाहँदैनन्। आज मान्छेहरू कतिजना चर्चमा आउँछन्, आइरहेका छन्, तर येशूलाई स्वीकार्न चाहँदैनन्, येशूलाई पछ्याउन चाहँदैनन् मानिसको हृदयको कठोरताले। प्रिय, जाँच्नुहोस् तपाईँले के गरिरहनु भएको छ। यदि तपाईँले सुसमाचार सुनिरहनु भएको छ, बुझ्नु भएको छ येशू को हुनुहुन्छ, येशूले के गर्नुभयो भन्ने कुरा नि जान्दै हुनुहुन्छ, तर तपाईँले बारम्बार बारम्बार त्यो सुसमाचारलाई त येशूलाई तपाईँले इन्कार गरिरहनुहुन्छ, उहाँलाई पछ्याएर जिउन तपाईँ चाहनुहुन्न भनेदेखिलाई इन्कार गरिरहनुहुन्छ भने तपाईँको निम्ति चाहिँ गम्भीर परमेश्वरको वचन छ। हिब्रू 3 अध्यायको 7-11 उहाँले तपाईँलाई उत्साह पनि दिनुहुन्छ र चेतावनी पनि दिनुहुन्छ। प्रभुको वचन हिब्रू 3:7 तपाईँले हेर्नुहोस् त। हिब्रूको 3:7-11 हिब्रूको लेखकले के भन्नुहुन्छ? यसकारण पवित्र आत्मा भन्नुहुन्छ, आज तिमीहरूले उहाँको शब्द सुन्यौ भने उजाड स्थानमा परीक्षाको समयमा विद्रोहका दिनमा गरे जस्तो आफ्नो हृदयलाई कठोर नपार। तपाईँले आफ्नो हृदयलाई कठोर नपार। जहाँ तिम्रो पुर्खाहरूले मेरा परीक्षा गरेर र 40 वर्ष मेरा कामहरू देखे, यसकारण त्यस पुस्तासँग म क्रोधित भएँ र भने, तिनीहरूका हृदय सधैँ बरालिन्छन्, तिनीहरूले मेरो मार्ग चिनेका छैनन्। यसैले मैले आफ्नो क्रोधमा यसरी शपथ खाएँ, मेरो विश्राममा तिनीहरू कहिल्यै पस्ने छैनन्। यदि तपाईँले आफ्नो हृदयलाई कठोर पार्नुहुन्छ र उहाँलाई चाहिँ अझै चाहिँ तपाईँले स्वीकार्नुहुन्न, आफैलाई तपाईँले उहाँका आफैलाई समर्पण गर्नुहुन्न, उहाँका तपाईँ आउनुहुन्न, उहाँलाई तपाईँले चाहिँ अपनाउनुहुन्न, मेरो मुक्तिदाता भनी पछ्याउन तपाईँ चाहनुहुन्न, तपाईँले आफ्नो हृदयलाई कठोर पारिरहनुहुन्छ भने उहाँको विश्रामको दिनमा तपाईँ कहिले पनि पस्न पाउनुहुने छैन, अर्थात् अनन्तको न्यायमा तपाईँ पर्नुहुनेछ। त्यस कारणले चाहिँ म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, जतिजना हुनुहुन्छ अझै तपाईँले स्वीकार्नु भएको छैन भने फेरि पनि मौका अहिले नै हो, उहाँका आउनुहोस्। होइन भनेदेखिलाई त्यो विश्राम दिनमा तपाईँ, अनन्तको त्यो विश्राम दिनमा तपाईँ पस्न पाउनुहुनेछ। पहिलो बुँदामा हामीले यही हेरेका छौँ, येशूको अधिकारमाथि किन मानिसले प्रश्न गर्छन्। पहिलो बुँदामा हामीले यही हेऱ्यौँ कि मानिसको हृदयको कठोरताले मानिसहरूले प्रश्न गर्छन्, अर्थात् उहाँलाई स्वीकार्दैनन् भने। अब दोस्रो बुँदामा हामी हेर्नेछौँ येशूको अधिकारमा आफैलाई मानिसहरूले किन समर्पित गर्न चाहन्नन्, यो कुरालाई हेर्नेछौँ। अर्थात् आफूलाई समर्पित गर्न नचाहेकोले मानिसहरूले येशूको अधिकारमाथि प्रश्न गर्छन्। हामी यो कुरा हेर्न गइरहेका छौँ। दोस्रो बुँदामा 29 देखि लिएर 33 पदमा तपाईँहरूले हेर्न सक्नुहुन्छ। 29 पदमा येशूले तिनीहरूलाई भन्नुभयो, जब यी पुजारीहरू, शास्त्रीहरू, धर्मगुरुहरूले येशूलाई प्रश्न गरे अनि येशूको प्रतिक्रिया यसरी हामी पाउँदछौँ। उहाँले के भन्नुभयो 29 पदमा? येशूले तिनीहरूलाई भन्नुभयो, म तिमीहरूलाई एउटा प्रश्न सोध्छु र तिमीहरूले त्यसको जवाब देऊ र कुन अधिकारले म यो काम गर्दछु सो तिमीहरूलाई भन्नेछु। उहाँले त्यसरी भन्नुभयो। उहाँले के भन्दै हुनुहुन्छ? म तिमीहरूलाई एउटा प्रश्न सोध्छु र तिमीहरूले त्यसको जवाब देऊ र कुन अधिकारले म यो काम गर्छु सो तिमीहरूलाई भन्नेछु। जब तिमीहरूले चाहिँ यसको उत्तर दिन्छौ, म कुन अधिकारले चाहिँ म यो काम गरिरहेको छु भने तिमीले भन्छौ, उत्तर दिन्छौ भने म पनि तिमीहरूलाई चाहिँ जवाफ दिनेछु, तिमीहरूलाई भन्नेछु कुन अधिकारले मैले यो गरेको। तर वास्तवमा फेरि हामीले हेर्छौँ भने यिनीहरूलाई थाहै छैन कुन अधिकारले यो गरेको भन्ने थाहै छैन भन्ने होइन, यिनीहरूलाई सबै कुरा थाहा छ। अघि नै मैले व्याख्या गरेँ 31 र 32 पदमा, होइन?
उनीहरू सबै कुरा थाहा छ। 33 पदमा हामी हेर्छौँ भने उनीहरूले भनेको छन्, तिनीहरूले येशूलाई जवाब दिएर भने हामीलाई थाहा छैन भनेर यहाँ भनेको छ। वास्तवमा थाहा छैन भन्ने कुरा हामीलाई स्पष्ट रूपमा 31 पद र 32 पदले स्पष्ट रूपमा बताउँछ। यसो भने नि यसो हुन्छ, यसो भने नि यसो हुन्छ, सबै कुरा थाहा छ, तर यिनीहरूले झुट बोलिरहेको 33 पदले। तर यहाँ चाहिँ 29 पदमा हामीले हेर्दैछौँ, येशूले अब उनीहरूलाई प्रश्न गर्दै हुनुहुन्छ, उहाँले भन्दै हुनुहुन्छ कुन अधिकारले हो भन्ने कुरा म भन्नेछु, पहिले तिमीहरूले यो कुरालाई भन। अब यहाँ येशूले चाहिँ प्रश्न गर्नुभएको छ। उनीहरूले के गरे? येशूलाई प्रश्न गरे अनि येशूले चाहिँ उत्तर दिनुभयो। कस्तो उत्तर दिनुभयो भन्दा प्रश्नमाथिको प्रश्नको उत्तर दिनुभयो। हेर्नुहोस् है, प्रश्नमाथिको प्रश्न उत्तर उहाँले दिनुभयो। उहाँले उत्तर कस्तो तरिकाले दिनुभयो? उनीहरूले प्रश्न सोधे, कसले? पुजारीहरू, शास्त्री, धर्मगुरुहरूले येशूलाई प्रश्न सोधे। येशूले के गर्नुभयो भन्नुहोस् त? येशूले त्यो प्रश्नको जवाफ प्रश्नद्वारै फेरि दिनुभयो, अथवा उहाँको उत्तर प्रश्नवाला उत्तर फेरि दिनुभयो। हेर्नुहोस् है कस्तो गजबको। अनि उहाँले भन्नुभयो, यूहन्नाले तिमी दिएको बप्तिस्मा स्वर्गबाट हो कि मानिसबाट, मलाई जवाफ देऊ। अब येशूलाई जब यी मानिसहरूले प्रश्न गरेको छ, त्यो प्रश्न गर्नेको दृष्टिकोण के हो? येशूलाई चाहिँ पासोमा पार्न खोजेको हो कि वास्तवमा पासोमा पार्न खोजेको, ट्र्यापमा पार्न खोजेको यिनीहरूले। अनि येशूले बुझ्नुभयो, मजाले बुझ्नु भएको छ उहाँले, उहाँ प्रभु हुनुहुन्छ। अनि येशूले के गर्नुभयो? तिनीहरूको प्रश्नमाथिको प्रश्नद्वारा उत्तर दिनुभयो। अनि येशू चाहिँ बडो सटिक तरिकाले उहाँले प्रश्न दिनुभएको छ। उहाँले भन्नुभएको वचन, उहाँले स्वयं प्रयोग गर्नुभएको त्यो प्रिन्सिपललाई, त्यो सिद्धान्तलाई उहाँले प्रयोग गर्नुभएको छ। मत्ती 10:16 जब उहाँले चेलाहरूलाई सेवकाईमा उहाँले पठाउनु भएको त्यो घटना हामी पाउँछौँ। अनि उहाँले यसरी भन्नुभएको छ चेलाहरूलाई भन्नुभएको थियो, हेर म तिमीहरूलाई ब्वाँसोहरूको बिचमा भेडा झैँ पठाउनेछु, यसकारण तिमीहरू सर्प झैँ चनाखो र ढुक्कर झैँ निर्दोष हो। यहाँ येशू चाहिँ ठ्याक्कै सर्प झैँ चनाखो हुनुभएको हामी पाउँदछौँ। सर्प झैँ चनाखो हुनुभएको छ। अनि त्यो अनुसारले उहाँले जवाब दिनुभएको, सर्प जस्तै चनाखो र ढुकुर जस्तै निर्दोष हौ अर्थात् सोझो हौ भन्ने कुरा येशूले चेलाहरूलाई भन्नुभएको थियो। र यहाँ जब यी फरिसीहरूले, यी शास्त्रीहरूले, पुजारीहरूले, धर्मगुरुले जब येशूलाई प्रश्न गरे, कुन अधिकारले तिमी यो काम गर्दछौ, कसले अधिकार दियो भनेर प्रश्न गरिरहँदा येशूको जवाब ठ्याक्कै सर्प झैँ एकदम चनाखो भएर उहाँले त्यो प्रश्नमाथि प्रश्नको उत्तर दिनुभएको छ। अनि उहाँले भन्नुभयो, यूहन्नाले दिएको बप्तिस्मा स्वर्गबाट हो कि मानिसबाट, मलाई अब जवाब देऊ त, भन अब ल। यूहन्ना बप्तिस्मा दिने यूहन्नाले दिएको बप्तिस्मा स्वर्गबाट हो कि मानिसबाट हो, मलाई जवाब देऊ। अब 31 पदमा जब येशूले यसरी प्रश्न गर्नुभयो, 31 पदमा हेर्नुहोस् त, तब तिनीहरू यसो भन्दै आपसमा बहस गर्न लागे। अब उनीहरू आपसमा के गर्न लागे? बहस गर्न लागे, खुसपुस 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 गर्न लागे। बुझ्दै हुनुहुन्छ? के भन्दै हुनुहुन्छ आज पास्टरले? खुसपुस खुसपुस। त्यो भिडमा उनीहरू चाहिँ त्यहाँ आउँदा के भन्ने हो, मार्यो त नि प्रश्न के भन्ने हो, खुसपुस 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 गरेछ। अब तिनीहरू उस गरिरहेछ, बहस गर्न लागेको छ। स्वर्गबाट भनौ भने त तिमीहरूले उनमाथि किन विश्वास गरेनौ भने तिनले भन्नेछन्। 32 पद, मानिसबाट भन्यौ कि? तर यसो भन्न उनीहरू जनतादेखि डराए, किनकि सबैले यूहन्नालाई साँचो अगमवक्ता भनिठान्थे। यसो भनौ भने नि के गर्ने, यसो भनौ भने के गर्ने। अब उनीहरू खुसपुस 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 गर्दैछ। बुझ्दै हुनुहुन्छ? गएको हप्ताको वचन के थियो भन्दा खुसपुस खुसपुस थियो भनेर नभन्नु है फेरि। उनीहरू पुरा त्यहाँ चाहिँ खुसपुस खुसपुस गर्दैछ, अब कुरा गर्दैछ, के गर्ने होला, बहस गर्दैछ, कुछ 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 के भन्ने होला, प्रश्न त यस्तो गर्नुभयो, यसो गरिएको छ, यूहन्नाले दिएको बप्तिस्मा स्वर्गबाट हो कि मानिसबाट? जवाब देऊ त। येशूले अब भन्नुभएछ, प्रश्न तेर्साउनु भयो। अब उनीहरू चाहिँ पुरा खुसपुस खुसपुस गर्छ, यसो भनौँ भने पनि यस्तो छ, यसो भनौँ भने यस्तो छ। अर्थात् हेर्नुहोस् त 32 पदमा, 31 पदमै स्वर्गबाट भनौँ भने त तिमीहरूले उनीमाथि किन विश्वास गरेनौ भनी तिनले भन्नेछन्। अर्थात् उनीमाथि भनेको चाहिँ बप्तिस्मा दिने यूहन्नामाथि किन विश्वास गरेन? अर्थात् बप्तिस्मा दिने यूहन्नाले के प्रचार गर्दै थियो भने चाहिँ येशूको मार्ग तयार गर्दै थियो, हैन? येशूको बारेमा प्रचार गर्दै हुनुहुन्थ्यो, येशूको बारेमा उहाँले बताउँदै हुनुहुन्थ्यो, उहाँ प्रभु हुनुहुन्छ, स्वर्गबाट ओर्ली आउने। उहाँले यसरी भन्दै हेर संसारको पाप उठाइदिने थुमा भनेर बताउँदै हुनुहुन्थ्यो। मुक्तिदाता उहाँले बताउँदै हुनुहुन्थ्यो, उहाँ प्रभु हुनुहुन्छ भन्ने बताउँदै हुनुहुन्थ्यो। र पछि बप्तिस्मा मान्छेहरू भिडका भिड बप्तिस्मा लिन आउने चाहिँ फरिसीहरू पनि होइन, शास्त्रीहरू पनि बप्तिस्मा कतिजना लिन आउने बेला ए सर्पका बच्चा हो भन्दै उहाँले हकार्नु भएको पाउँदछ बप्तिस्मा दिने यूहन्नाले। वास्तवमा येशू को हुनुहुन्छ भन्ने कुरा बप्तिस्मा दिने यूहन्नाको प्रचार थियो। आफ्नो प्रचारको विषयमा, आफ्नो विषयमा प्रचार गरेको थिएन। बप्तिस्मा दिने यूहन्नाले मसीह ख्रीष्टको बारेमा प्रचार गर्दै हुनुहुन्थ्यो, किनभने उहाँ स्वर्गबाट ओर्ली आउने मसीह उहाँ नै हुनुहुन्छ भनेर यो बप्तिस्मा दिने यूहन्नाले बताउँदै थियो। अब स्वर्गबाट भनौँ भने त तिमीहरूले उनीमाथि किन विश्वास गरेनौ भने तिनले भनेछ। अथवा येशूले त्यसो भए किन तिमीहरूले विश्वास गरेनौ त बप्तिस्मा दिने यूहन्नाले भनेको कुरा मेरै बारेमा त भन्दै थियो त, किन अझै तिमीले मलाई किन विश्वास गरेनौ भन्ने छ। अब 32 पदमा मानिसबाट भनौ कि तर यसो भन्न उनीहरू जनतादेखि डराए। किन डराए? कारण हेर्नुहोस् त, किनकि सबैले यूहन्नालाई साँचो अगमवक्ता भनी ठान्थे। यूहन्नालाई चाहिँ मानिसहरूले, भिडहरूले चाहिँ, ती मानिसहरूले चाहिँ अगमवक्ताको रूपमा ठान्थे। यदि त्यसो भनेर भने त किन चाहिँ उहाँको कुरा स्वीकारेनन् भनेर फेरि यिनीहरू भिडहरू पनि जाइलाग्थ्यो। मानिसबाट भनौँ होइन, यो अगमवक्ताबाट होइन, यो एउटा सामान्य मानिसबाट भनौँ भने समस्या छ। वास्तवमा चाहिँ बप्तिस्मा दिने यूहन्ना एक अगमवक्ताको रूपमा हुनुहुन्थ्यो, बाटो मार्ग तयार गर्दै हुनुहुन्थ्यो। अगमवक्ताको रूपमा यी मानिसहरूले, भिडहरूले अगमवक्ताको रूपमा चाहिँ बप्तिस्मा दिने यूहन्नाले ठान्थ्यो। होइन, ऊ सामान्य मान्छे हो भने चाहिँ समस्यामा हुन्थ्यो। अब यता गर्दा पनि उनीहरूलाई भएन, उता गर्दा पनि भएन। अर्थात् यो उत्तर दिउँ भन्ने छैन, अब यो उत्तर दिउँ छैन। त्यस कारण उनीहरू खुसफुस खुसफुस गरेर कुरा गरिरहेको छ, विवाद गरिरहेको छ, होइन? स्पष्ट तपाईँले पाउनुहुन्छ। अनि 33 पदमा हेर्नुहोस् त, तब तिनीहरूले येशूलाई जवाब दिएर भने हामीलाई थाहा छैन भने, हामीलाई थाहा छैन, थाहा छैन भने, थाहा नभएर यिनी थाहा छैन भनेको र 31 पद र 32 पदमा यो भने नि अब छैन यो भने सबै थाहा छ यिनीलाई, तर यिनीहरूले झुट बोलिरहेको छ, झुट बोलिरहेको छ। हेर्नुहोस् त, झुट बोलिरहेको छ, थाहा छैन रे, थाहा भएर पनि थाहा छैन भन्नु। यिनीहरूले त के गर्नु पर्थ्यो भन्नुहोस् त? यिनीहरूले के गर्नु पर्थ्यो? ओहो प्रभु, हामीलाई क्षमा गर्नुहोस्, हामीमाथि कृपा गर्नुहोस्, हामीलाई तपाईँले दया देखाउनुहोस्, हामीले तपाईँको विरुद्धमा यति सबै कुराहरू गरेका छौँ भने यिनीहरूले आफैलाई, आफ्नो कमजोरीलाई, पापलाई स्वीकारेर उहाँमा समर्पित हुनुपर्ने, आफूलाई सरेन्डर गर्ने ठाउँमा चाहिँ आफ्नो गल्तीलाई स्वीकारे छैनन्, उल्टो भनेछन् हामीलाई थाहा छैन भनेर भने, हामीलाई थाहा छैन। बप्तिस्मा यूहन्नाले बप्तिस्मा स्वर्गबाट दिएको हो कि मानिसबाट, हामीलाई थाहा छैन। तर यिनीहरूलाई त्यही कुरा थाहा भई भई पनि यिनीहरूले चाहिँ के गरिरहेका छन्? हामीलाई थाहा छैनन् भनिरहेका छन्। हेर्नुहोस् त, अर्थात् यिनीहरूले आफैलाई उहाँमा, उहाँको अधिकार मुनि आफैलाई समर्पित गर्न चाहिरहेका छैनन्। आफैलाई उनीहरूले उहाँको अधिकार मुनि, उहाँको अधिकार मुनि आफैलाई उनीहरूले राख्न चाहँदैनन्, समर्पित गर्न चाहेका छन्। 33 पदमा तब तिनीहरूले येशूलाई जवाब दिएर भने, तब तिनीहरूले येशूलाई जवाब दिएर भने हामीलाई थाहा छैन। येशूले तिनीहरूलाई भन्नुभयो, म पनि कुन अधिकारद्वारा यी काम गर्दछु तिमीहरूलाई भन्दिनँ। येशूले पनि मलाई थाहा छैन भन्नु भएन, उहाँले मलाई थाहा छ, उहाँले म भन्दिनँ। र उहाँले भने पनि स्वीकार्दै स्वीकार्दैन, सबै कुरा छ। उहाँले भन्नुभएको, पहिले उहाँले बोल्नुभएको, गर्नुभएको, उहाँले बोलेर मात्र होइन गरेर पनि उहाँले देखाउनु भएको छ। उहाँ वास्तवमा मसीह हुनुहुन्छ, वास्तवमा उहाँ राजा हुनुहुन्छ, अनन्तको राजा हुनुहुन्छ, वास्तवमा उहाँ चाहिँ प्रभु हुनुहुन्छ, मालिक हुनुहुन्छ, वास्तवमा उहाँ सृष्टिकर्ता हुनुहुन्छ। सारा कुरामाथि उहाँको प्रभुत्व र अधिकार छ, समस्त अधिकार पिताले उहाँलाई दिनुभएको छ, सबै कुरा थाहा छ। तर यिनीहरूले आफैलाई समर्पित गरेका छैनन्। यो मान्छेको पापको पराकाष्ठ हो, मान्छेको हृदयको कठोरता र पापको पराकाष्ठ हामी स्पष्ट रूपमा यहाँ देख्दछौँ। वास्तवमा यिनीहरूले चाहिँ मान्नुपर्ने थियो, त्यो अधिकारमा आफूलाई सुम्पनु पर्ने थियो, तर यिनीहरूले स्वीकार। येशू स्वयं प्रभु, मालिक, राजा हुनुहुन्थ्यो र उनीहरूले आफूलाई सुम्पनु पर्ने थियो, सुम्पेका छैन। उदाहरणको लागि प्रिय, यो कुरा स्पष्ट हामीले जान्दछौँ, कुनै देशको राजालाई वा शासकलाई त्यो राजा वा मालिकले जब हुकुम गर्छ, उसको उर्दी, उसको आदेश, त्यो राजाको, त्यो मालिकको, त्यो शासनकर्ताको त्यो शासनलाई जनताले, प्रजाले मान्नै पर्छ, होइन र? त्यो राजाको, त्यो शासनकर्ता शासकको त्यो हुकुमलाई मान्छेले मान्नै पर्छ, स्वीकार गर्नै पर्छ। अनि उहाँ राजा हो भने, उहाँ मालिक हो भने उसले त्यो हुकुमलाई, त्यो राजाको नियमलाई त्यो मान्नुपर्छ र त्यो राजाको अधीनमा, अधिकारमा, त्यो मालिकको अधीन र अधिकारमा मान्छेले आफैलाई सुम्पनुपर्छ। म राजालाई मान्छु तर भन्ने ठान्छु, लिन्छु, तर म उहाँले भनेको आदेश, उर्दी, उहाँले भन्नुभएको कुरा म मान्दैन, म गर्दैन, म चल्दैन भन्न मिल्छ? त्यो देशको राजाले भनेको कुरा मिल्दै मिल्दैन। राजा भनिकन मालिक हो भने चाहिँ उसको भनेअनुसार, उसले अराएअनुसार गर्नुपर्छ, चल्नुपर्छ, मालिकको अधिकार मुनि रहनुपर्छ। त्यस्तै गरिकन येशू मसीह उहाँ राजा हुनुहुन्छ, उहाँ मालिक हुनुहुन्छ, उहाँ सर्वोच्चमाथि अधिकार गर्नुहुने उहाँ प्रभु हुनुहुन्छ र त्यो प्रभुमा आफैलाई सुम्पनुपर्छ, समर्पित गर्नुपर्छ। तर यहाँ फरिसीहरूले, यहाँ पुजारीहरूले, शास्त्रीहरूले, धर्मगुरुहरूले आफैलाई सुम्पेका छैनन्। उहाँको अधिकार मुनि उनीहरू आउन चाहँदैन। उहाँको अधिकारलाई उनीहरूले चाहिँ स्वीकार्न र जिउन उनीहरू चाहँदैनन्। उहाँको अधिकार मुनि होइन आफैलाई राख्न चाहँदैनन्। उनीहरू त्यो मालिकभन्दा उच्च हुन चाहन्छन्। त्यो मालिकलाई उनीहरूले चाहिँ बेमोलको ठान्दछन्। त्यो मालिकलाई उनीहरूले व्यवस्था गरिरहन्छन्। त्यो मालिकको अधिकारलाई स्वीकार्ने र त्यो अधिकार मुनि उनीहरू चल्न चाहँदैनन्। प्रिय, यिनीहरू उहाँमा समर्पित भएर जिउन चाहेनन्। र आज प्रिय हामी हेर्दछौँ कति मानिसहरूले येशूलाई चिन्छन्, उहाँले के गर्नुभयो भनेर मानिसहरूले जान्दछन्। तर मानिसहरूले एउटा कुरा यो याद गर्नुहोस्, मानिसहरूले उहाँको अधिकार मुनि आफैलाई सुम्पन चाहँदैनन्। उहाँको अधिकार मुनि भएर मान्छेहरू जिउन चाहँदैनन्। त्यो पापी मान्छेको पापको पराकाष्ठा हो। कति मानिसहरूले किन चर्च छोडेर जान्छन्? चर्चमा आयो, हो म विश्वास गर्छु, उहाँ मेरो मुक्तिदाता हुनुहुन्छ भनी भन्छन्, अनि पानीको बप्तिस्मा लिन्छन्, केही वर्षहरू चर्चमा आउँछन्, तर पछि चर्च आएर पछि छोडेर जान्छन्। उनीहरूले यो येशूलाई केवल मुक्तिदाता मात्र हुनुहुन्छ भनेर मात्र बुझ्छन्, मुक्तिदाता हुनुहुन्छ मात्र भनेर उनीहरूले बुझिरहेका छन्। तर यो प्रभु, यो येशू चाहिँ केवल मुक्तिदाता मात्र होइन, उहाँ मालिक हुनुहुन्छ, उहाँ प्रभु हुनुहुन्छ, अर्थात् मालिक हुनुहुन्छ र राजा हुनुहुन्छ। उहाँको अधिकार मुनि म आफैलाई समर्पित गर्नुपर्छ, म आफै उहाँमा सुम्पेर म जिउनुपर्छ भन्ने कुरा बुझेका हुँदैन। केवल मान्छेलाई मुक्ति चाहिएको छ अनि उहाँमा भएर जिउन मान्छेहरू चाहँदैनन्। केवल मान्छेलाई उद्धार चाहिएको छ, तर उद्धार गरिएपछि चाहिँ उद्धारकर्ताले दिनुभएको जीवन अनुसार उहाँको अधीनमा भएर मान्छेहरू उहाँमा सुम्पिएर उहाँको अधिकार मुनि भएर जिउन मान्छेहरू चाहँदैन। उहाँले मुक्ति दिनुभयो, त्यसपछि म आफ्नै तरिकाले जीवन जिउँछु, आफ्नो मोज मजाले जीवन जिउन चाहन्छु। आज कति मान्छेहरूको बुझाइ यस्तो छन् र कति मान्छेहरूको अभ्यास यस्तो छन्। यो भन्नुको अर्थ उनीहरूले येशूलाई मुक्तिदाताको रूपमा मात्र लिएका छन्, तर प्रभुको रूपमा, मालिकको रूपमा, स्वामीको रूपमा, तपाईँ राजा, तपाईँको उर्दी आदेश अनुसार म जिउँछु भनेर लिएका छन्। मुक्ति पायो, फिनिस। मैले मुक्ति पाएपछि त भइगयो नि त, के चाहियो त? म मुक्ति पाएपछि त जसरी चले पनि हुन्छ। त्यस कारणले चाहिँ त्यस्तो प्रभु बाइबलमा छैन। उहाँ केवल प्रभु अर्थात् उहाँ केवल येशू मुक्तिदाता मात्र हो, तर उहाँ चाहिँ प्रभु होइन भनेर भन्छ भने त्यो चाहिँ प्रभु वास्तवमा हुँदै होइन, त्यो प्रभु हुँदै होइन, त्यो बाइबलको प्रभु हुँदै होइन। उहाँ वास्तवमा उहाँ मुक्तिदाता हुनुहुन्छ, अर्थात् येशू मसीह छुटकारा दिनु मुक्तिदाता हुनुहुन्छ र साथसाथै उहाँ प्रभु पनि हुनुहुन्छ, अर्थात् उहाँ सर्वोच्चको मालिक हुनुहुन्छ, उहाँ राजा हुनुहुन्छ र उहाँको हुकुम, उहाँको उर्दी, उहाँको आदेश, उहाँको इच्छा अनुसार मान्छे चल्नै पर्छ। कसैले उहाँलाई म प्रभु भनेर स्वीकार, कसैले भने उहाँ मुक्तिदाता हुनुहुन्छ, उहाँले मलाई मुक्ति दिनुहुन्छ मात्रै भनेर भन्छ, तर म प्रभु भनेर म उहाँ स्वीकार्दैन, मालिक भनेर म स्वीकार्दैन, उहाँको उर्दी अनुसार म चल्दैन, उहाँको इच्छा अनुसार म चल्दैन भन्यो भने त्यो व्यक्तिले चाहिँ त्यो प्रभु, साँचो प्रभुलाई पाएको छैन। प्रभु हुनै सक्दैन कि उहाँ येशू मुक्तिदाता भएर अनि उहाँ के भन्छ अरे प्रभु अर्थात् प्रभु अर्थात् मालिक नभएर उहाँ यो हुनै सक्दैन। उहाँ येशू हुनुहुन्छ, छुटकारा दिने मसीह पनि हुनुहुन्छ, उहाँ प्रभु पनि हुनुहुन्छ। यदि त्यसलाई डिभिजन गर्छौँ भने, हामीले त्यसलाई बाँड्छौँ भने केवल उहाँ येशू छुटकारा दिने हुने मसीह मात्र हुनुहुन्छ, तर प्रभु हुनुहुन्न भने चाहिँ त्यो बाइबलको येशू होइन, त्यो बाइबलको प्रभु होइन। आज धेरै मान्छेहरूले चाहिँ येशूलाई होइन उहाँ मुक्तिदाता हुनुहुन्छ भनेर स्वीकार्छन्, तर प्रभु भनेर स्वीकार्न चाहँदैनन्, प्रभु भनेर आफ्नो जीवनलाई समर्पित गर्न चाहँदैनन्। भन्नुको मतलब चाहिँ म आफ्नो तरिकाले जिउँछु, उहाँको तरिकाले चल्दैन, तपाईँको कुरा सुन्दैन, तपाईँको इच्छा अनुसार म चल्दैन, म आफ्नो तरिकाले जिउँछु, म आफ्नो तरिकाले मेरो जीवन जिउँछु भन्नु हो। तर प्रभु भन्नुको अर्थ चाहिँ म तपाईँको इच्छा अनुसार चल्छु, तपाईँको अनुसार म जीवन जिउँछु भन्नु। र यहाँ यी पुजारीहरू, शास्त्री, धर्मगुरुहरूले सबै कुरा थाहा छ, तर यिनीहरूले उहाँलाई प्रभुको रूपमा आफैलाई समर्पित गरेर उहाँको अधीनतामा, अधिकार मुनि आफैलाई राख्न चाहिरहेका छैनन्। प्रियो, तपाईँहरूले कसरी उहाँलाई हेरिरहनु भएको छ? के तपाईँले उहाँलाई उहाँको अधीनमा भएर, उहाँको अधिकार मुनि रहेर, उहाँमा समर्पित भएर तपाईँ जिरहनु भएको छ कि आफ्नै इच्छा अनुसार तपाईँ जिरहन खोजिरहनु भएको छ? के तपाईँ आफैलाई उहाँमा समर्पित भएर सुम्पिएर तपाईँ जिउनु हुँदैछ कि उहाँलाई इन्कार गरेर उहाँको अधिकार मुनि नरहिकन तपाईँ जिउँदै हुनुहुन्छ? तपाईँले जाँच्नुहोस्। कति मानिसहरूले चर्चमा आउँछन्, आफू विश्वासी हो भनेर भन्छन्, तर अविश्वासी पुरुषलाई अविश्वासी स्त्रीसँग विवाहको लागि उनीहरूले आफैलाई चाहिँ समर्पित गर्न चाहन्छन् अथवा विवाहको लागि उनीहरू अगाडि बढ्छन्। कति दुःख लाग्दो कुरा हो। जस्तै प्रकारले जिए पनि चर्च गइरहेको व्यक्ति हो नि भनेर कति व्यक्तिहरूले फेरि चर्चमा आइरहेको त्यो जवान बहिनी अथवा त्यो जवान भाइसँग विवाह गर्न चाहन्छन्। ऊ साँचो विश्वासी हो कि होइन, ऊ समर्पित भएर प्रभुमा जिएको छ कि छैन, ऊ प्रभुलाई मालिक भनेर स्वीकारेको छ कि छैन भनेर हेर्दैन। चर्चमा आइगयो त भइगयो नि, म त विवाह गर्न चाहन्छु भनेर कतिजनाले त्यसरी सोच्छन्। यो भन्नुको अर्थ चाहिँ मानिसहरूले म मेरो इच्छा अनुसार चल्छु भन्न खोजेको हो। म अविश्वासी केटीसँग, अविश्वासी केटासँग म विवाह गर्न चाहन्छु, म इच्छा अनुसार चल्छु, प्रभु तपाईँको इच्छा अनुसार, तपाईँले भनेअनुसार, तपाईँ मालिकले दिएको आदेश अनुसार म चल्दिनँ भने। पहिलो कोरिन्थी, दोस्रो कोरिन्थी हामी 6:7 हामी त्यहाँ हेर्छौँ भने हामी पाउँछौँ। प्रभुले भन्नुभयो, यसोले पौलले भन्नुभएको छ, अविश्वासीहरूसँग एउटै जुवामा ननाग्नु। धर्म र अधर्मको के साझेदारी? कति मानिसहरू प्रभुलाई, कति मानिसहरू चाहिँ उहाँलाई येशू भनेर मानिलिन्छन् तर प्रभु भनेर मानिलिँदैनन् र उनीहरू आफ्नो जीवनको हरेक परिस्थितिमा कष्टमा उनीहरू निराश भएर जिउरहेका हुन्छन् र भन्छन्, खै चर्चमा गए, बप्तिस्मा पनि लिए, तर मेरो जीवनमा अझै पनि कष्ट भइरहेको छ, यो कष्ट दुःखहरू त हटेकै छैन, के गर्ने होला, खै अब चर्चमा नजाने त होला नि। कति मान्छेले यसरी लिइरहेका छन्। र मान्छेहरूले आफूलाई उहाँको अधीनमा, उहाँको अधिकार मुनि आफूलाई सुम्पन चाहँदैन, समर्पित गर्न चाहँदैन। हामीले बारम्बार सुनिरहेका छौँ, हामीले बारम्बार सिकिरहेका छौँ र हामीले बारम्बार सुनाइरहेका छौँ र बारम्बार प्रचार गरिरहेका छौँ। चर्चका विश्वासीले एकअर्कालाई भेट्नु, एकअर्कालाई आफ्नो घरमा बोलाउनु, एकअर्काको निम्ति प्रार्थना गरिदिनु, एकअर्कालाई सम्झाउनु, एकअर्कालाई सच्याउनु, एकअर्कालाई उत्साह दिनु हामीले भनिरहेका छौँ। र कतिजनाले यस्तो पनि सोचिरहनु भयो होला, यी सबै कुराहरू के गर्ने, हामी आफ्नो स्वतन्त्रताको जीवन जिउने हो, चर्चमा जाने हो आउने बस, हामीलाई किन यी सब कुराहरू गर्नु पर्यो र, यो सबै कुराहरू किन गर्नु पर्यो, चर्चमा गए त भइहाल्यो नि, यो गर्नु त्यो गर्नु, यस्तो सबै कुराहरू गर्नु। हाम्रो आफ्नो इच्छा हुन्छ, आफ्नो आफ्नो चाहना हुन्छ, आफ्नो स्वतन्त्रताले जिउने इच्छा हुन्छ, यी सबै कुराहरू किन गर्नु? आज मानिसहरू यस्तो सोची पठाइरहेका हुन्छन्। यो भन्नुको अर्थ चाहिँ प्रभु तपाईँको इच्छा अनुसार होइन, म आफ्नो इच्छा अनुसार चल्छु भन्नु। तपाईँलाई प्रभु भनेर म स्वीकार्दैन, केवल मैले मुक्ति पाएँ र मैले मुक्तिदाताको रूपमा स्वीकार गर्छु, तर मालिक अनुसार तपाईँको आदेश अनुसार म चल्दिनँ भन्नु हो। प्रिय, हामी उहाँलाई येशूलाई मुक्तिदाता मात्र होइन प्रभु भनी उहाँलाई स्वीकार गरी आफूलाई उहाँमा समर्पित गरेका छौँ भनेदेखिलाई उहाँको आदेश अनुसार हामी जिउनुपर्छ र चल्नुपर्छ। उहाँको अधीनमा रहेर हामी चल्नुपर्छ। उहाँको लिखितम परमेश्वरको वचन 66 पुस्तकमा लेखिएका धर्मशास्त्र, यो वचनको उहाँको आदेश अनुसार हामी जिउनुपर्छ। उहाँको इच्छा यहाँ उहाँले प्रकट गर्नुभएको छ, उहाँको इच्छा अनुसार हामी चल्नुपर्छ। हामीले आफ्नो मन खुसीले, मत खुसीले, आफ्नो विचारले, आफ्नो इच्छाले, आफ्नो चाहनाले हामी दगुर्नु हिँड्नु भन्नु चाहिँ उहाँको अधीनतामा आफूलाई नराख्नु हो, उहाँलाई मालिक भनी नस्वीकार्नु हो। त्यस कारणले चाहिँ यो कुरालाई याद गरौँ, के तपाईँले उहाँलाई प्रभु भनी आफूलाई समर्पित गर्नुभएको छ, उहाँको अधिकार मुनि तपाईँले आफूलाई सुम्पनु भएको छ। प्रिय, हामी कतिचोटि उहाँको प्रभुत्व, उहाँको लर्डसिपमा आफूलाई सुम्पेर जिउन चुकिरहेका हुन्छौँ। हामी आफ्नो इच्छा अनुसार जिउन पुगिरहेका हुन्छौँ। प्रभु मेरो इच्छा होइन, तपाईँको इच्छा अनुसार म जिउन सकौँ भनेर हामी चलिरहेका कतिपय अवस्थामा हुँदैनौँ। कतिपल्ट हामी चुकिरहेका हुन्छौँ। तपाईँ त्यसरी चुकिरहनु भएको छ भने तपाईँको हृदयलाई कठोर नपार्नुहोस्, तपाईँ आफैलाई समर्पित गर्नुहोस्, उहाँको अधिकार मुनि आफूलाई सुम्पर्नुहोस् र उहाँको क्रुसको फेदी नजिक आउनुहोस् र पश्चाताप गर्नुहोस्। प्रभु ममाथि दया गर्नुहोस्, म तपाईँमा आफूलाई सुम्पन चाहन्छु, तपाईँमा समर्पित भएर म जिउन चाहन्छु भने तपाईँले आफूलाई स्वीकार गर्नुहोस्। यदि तपाईँले त्यसो गर्नुहुन्न भने बारम्बार तपाईँले आफ्नो हृदयलाई कठोर गर्नुहुन्छ र उहाँको अधिकार मुनि आफूलाई सुम्पन्नुहुन्न र त्यो पापमै फेरि तपाईँ जिउनुहुन्छ भने चाहिँ वास्तवमा तपाईँले गर्नुभएको विश्वास साँचो विश्वास हो, वास्तवमा तपाईँले पाउनुभएको येशू वास्तवमा त्यो येशू हो, वास्तवमा तपाईँले पाउनुभएको त्यो प्रभु वास्तवमा प्रभु हो भनिकन तपाईँले आफ्नो विश्वासलाई जाँच गर्नुहोस् र सुनिश्चित गर्नुहोस् कि मेरो प्रभु, मेरो मुक्तिदाता, मैले गरेको विश्वास उहाँ साँचो प्रभुमा हो कि होइन र मैले मुक्ति पाएको हो कि होइन भनी तपाईँले आफूलाई जाँच्नुहोस्। र तपाईँले अझै त्यस कुरामा तपाईँ सुनिश्चित हुनुहुन्न भने प्रभुसँग दयाको भेग माग्नुहोस्, पश्चाताप गर्नुहोस्, उहाँ कहाँ आउनुहोस्। होइन भने तपाईँले बारम्बार उहाँलाई इन्कार गर्नुहुन्छ र उहाँको अधिकार मुनि आफूलाई सुम्पन चाहनुहुन्न भने तपाईँ डरलाग्दो समस्यामा हुनुहुनेछ, तपाईँको डरलाग्दो न्याय हुनेछ।
तपाईको भयंकर न्याय हुनेछ। त्यसकारणले चाहिँ प्रभुमा आफूलाई सुम्पनुहोस् कि येशू वास्तवमा उहाँ प्रभु हुनुहुन्छ र उहाँको अधिकारमा म आफूलाई सुम्पन्छु भनिकन तपाईँ आफैलाई उहाँमा राख्नुहोस्, तपाईँ आफैलाई उहाँमा समर्पित गर्नुहोस्। र आज हामीले सिकेको वचन, हाम्रो मूल मुख्य कुरा चाहिँ येशूको अधिकारमाथि किन मानिसहरूले प्रश्न गर्छन् भन्ने कुरा हामी हेरिरहेका थियौँ। दुईवटा कारण, मानिसको हृदयको कठोरताले र मानिसहरूले आफैलाई समर्पित गर्न नचाहेकोले येशूको अधिकारमाथि मानिसहरूले प्रश्न गर्छन् अथवा उहाँलाई स्वीकार गर्दैनन् भन्ने कुरा हामीले आजको वचनबाट सुनेका छौँ। परमेश्वरले हामी सबैलाई आशिष दिनुहोस्। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ।